धन्यवाद बैठक सञ्चालक कमरेडलाई, बैठकका अध्यक्ष तथा गाउँ कमिटिका पनि अध्यक्ष कमरेड दयाराम कार्की र सबै गाउँ कमिटिका पदाधिकारी कमरेडहरू, यो पूर्ण बैठकमा उपस्थित सबै कमरेडहरू र मित्रहरू, पहिलो पटक जेनजी आन्दोलनपछि भ्याली बाहिर धादिङ जिल्लाको यो फाक्रे गाउँपालिकामा तपाईहरुसँग भेट भयो, खुसी लागेको छ। तपाई हामी सबैलाई के होला कसो होला भन्ने थुप्रै जिज्ञासाहरू प्रश्नहरू भइरहेको बेलामा संयोग भनौँ, यो सुखद संयोग तपाईहरु गाउँ कमिटिको बैठक बसिराख्नु भएको रहेछ र बैठकमा सहभागी हुने मौका मिल्यो। पहिलो बैठक हो भ्याली बाहिरको। यस अर्थमा महत्त्वपूर्ण छ। तपाईहरु सबैलाई म पार्टी केन्द्रको तर्फबाट र मेरो तर्फबाट, केन्द्रीय आयोजक समितिको तर्फबाट तपाईहरु सबैलाई बधाई भन्न चाहन्छु, सफलताको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। मैले अहिले धेरै लामो भन्ने कुरा त छैन। अहिले देशको राजनीतिक परिस्थिति विषम छ, अलि असाधारण प्रकृतिको छ भन्ने कुरा हामी सबैले महसुस गरेकै कुरा छ र त्यस्तो जटिल र विषम परिस्थितिमा पनि देशमा निकै ठुलो दुर्घटना हुने हो कि, दुर्घटना त भयो, 24 गते धेरै ठुलो विध्वंस पनि भयो, तर फेरि पनि संविधान सम्पूर्ण रूपले खारेज हुने हो कि, लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएका सबै अधिकार खोसिने त होइनन् भन्ने एउटा ठुलो सन्तास, चिन्ता देशभरि फैलिएको थियो। अनि राष्ट्रपति कार्यालय रहने कि नरहने भन्ने जस्तो पनि परिस्थिति थियो। त्यस्तो परिस्थितिमा पनि 26 गते राति मलाई राष्ट्रपति भवनमा राष्ट्रपति र प्रधान सेनापति समेत अरू पार्टीका नेताहरूसँग बसेर संविधानलाई कसरी बचाउन सकिन्छ भन्ने कुरा, राष्ट्रपति भवन र राष्ट्रपति कार्यालयलाई, राष्ट्रपति संस्थालाई कसरी दिगो बनाउन सकिन्छ भन्ने कुरामा भूमिका खेल्ने अवसर प्राप्त भयो। तपाईहरुलाई पक्कै पनि चिन्ता थियो होला, अध्यक्ष त्यति बेलाको अध्यक्ष, अहिले म संयोजक भएको छु हैन, त्यहाँ अध्यक्ष कहाँ होला के होला भन्ने सर्वत्र चिन्ता भएको कुरा थाहा पाएको थियौँ हामीले। तर हामी सुरक्षितै थियौँ, हामी कुनै त्यस्तो जटिल स्थितिको अवस्थामा चाहिँ हामी थिएनौँ, राम्रैसँग बसेका थियौँ र त्यही बसेको ठाउँबाट नै त्यस्तो एउटा ऐतिहासिक बैठक राष्ट्रपति भवनमा गरेर संविधानलाई मूलभूत रूपमा बचाउने, यद्यपि संविधान थोरै ट्र्याक बाहिर त गएकै छ, तर फेरि पनि सम्पूर्ण रूपले संविधानलाई खतम हुनबाट बचाउने कुरा, गणतन्त्रलाई बचाउने कुरामा भूमिका खेल्ने अवसर प्राप्त भयो। त्यहाँदेखि यहाँसम्म तपाईहरुले थाहा पाइसक्नु भएको छ। सबभन्दा पहिला सार्वजनिक भएर पार्टी कार्यालयमा सफाई अभियानमा संलग्न हुने पनि हाम्रो पार्टी र त्यसको नेतृत्वको हैसियतले मैले त्यो समयको सदुपयोग गरेँ। तपाईहरुलाई यो पनि थाहा छ, संविधान दिवसको दिन पार्टी कार्यालयमा नै पहिलो सभा पनि हाम्रो पार्टीले नै गर्यो र आफ्ना कुराहरू राख्यो र सबभन्दा पहिला फेरि केन्द्रीय समितिको पूर्ण बैठक राख्ने र केन्द्रीय समितिको बैठकबाट अबका दिनमा हामीले कुन कार्यदिशा, कार्यनीति र कुन तरिकाले अगाडि बढ्ने भन्ने बारेमा निर्णय गर्ने पार्टी पनि हाम्रै पार्टी नेकपा माओवादी केन्द्र भयो। जेनजी युवाहरूको भावनालाई समर्थन गर्ने, उनीहरूका एजेन्डालाई समर्थन गर्ने पहिलो पार्टी पनि माओवादी केन्द्र नै भयो। सायद तपाईहरुलाई सम्झना होला, म चाहिँ 23 गते 22 गतेको दिन मध्य पहाडी लोकमार्ग अभियान अन्तर्गत हामी कास्कीबाट लमजुङ हुँदै गोर्खा हुँदै अगाडि बढ्दै थियौँ र गोर्खा आइपुगेपछि 23 गते दिउँसो जस्तो घटनाक्रम देखा पर्यो, हामीले अभियान रोकेर काठमाडौँ गएर पदाधिकारीको बैठक बसेर जेनजीका मागहरूलाई समर्थन, मृतकहरूलाई शहीद घोषणा र केपी ओलीले तुरुन्तै राजीनामा दिनुपर्छ भनेर निर्णय गरेर वक्तव्य जारी गर्ने पार्टी पनि नेकपा माओवादी केन्द्र नै पहिलो पार्टी भयो। तपाईहरुलाई यो पनि थाहा भइसकेकै होला जस्तो लाग्छ मलाई।